पाइयो।
हजुर।
यो चाहिँ अस्तिको दिन हामीलाई फुल रोप्नुपर्छ, डाँडा काँडा बगर खोला बगर पाखा पखेरा भरि पहेँलै पहेँलै बनाउनुपर्छ भन्ने अभियान निकाल्नु भएको थियो होइन। त्यही अनुसार नै हामीले पनि रोपिरहेका छौँ। तर कतिसम्म फुल्छ होइन, पोहोर पनि रोपिएको थियो पोहोर होइन, तर अहिले अब अचानक फेरि खोला धेरै कति वर्ष पछाडि फेरि बाढी ठुलो आएर बगाएर लग्यो।
हो। हो।
त्यहाँनिर हाम्रो परिश्रम खेर गयो होइन, मन दुख्यो। राम्रो ठाउँ छ, त्यहाँनिर नै ऊ पनि जान पुग्न मन परेको थियो होला होइन।
हो।
सबैले त्यो मन पराएको ठाउँलाई प्रकृतिले पनि मन परायो, म प्रकृतिलाई पनि धन्यवाद दिनुपर्छ।
अनि यो त पैसा हो नि त,
त्यसलाई कसैले वास्ता नगरेर दाइ अहिले मलको रूपमा
यो मालपारा चाल्न पाएको। यो लेमन ग्रास राँगाको मासुमा कम्ता मिठो हुँदैन। ड्रेन बनाउँदै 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 तल ल्याउने हो,
समय भने राम्रो त राम्रो हुन्छ होइन। के त पुनम दिदी हुनुहुन्छ।
किनभने यो त अब यति वाल लगाएपछि कि नलगाएको भए हुन्थ्यो होइन।
ल दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारा माथिल्लोपट्टि छु। यहाँ दिदीबहिनीहरू चाहिँ धमाधम सयपत्री फुल रोप्दै हुनुहुन्छ। अहिले यहाँ पुनम दिदीको टिम हुनुहुन्छ, 3जना हुनुहुन्छ आज चाहिँ। ल नमस्कार पुनम दिदी। आज
थुप्रो छ नि, 16-17 जना पो छ नि त, तल छ अर्को अरू ग्रुप 14 जना तल, यता 3 जना।
ए जम्मा 16जना, तर अहिले तपाईँको यो टिममा चाहिँ तिनजना हुनुहुन्छ।
हजुर, यो एरियाको 3जना तल अर्को ग्रुपमा 13 जना, आज 16 जना छ।
ए 13जना, सबैजना अहिले फुलमै हो?
हजुर, फुलमै व्यस्त,
ओहो, ल फुलमै।
3 ग्रुप सबै एकै ठाउँमा छ अहिले।
यो वर्ष चाहिँ कति फुल फुलाउने हो
खै अब यति भन्न सकिँदैन होइन, अब पछि फुलेपछि मात्रै थाहा हुन्छ, धेरै थोरै भन्ने कुरा।
है? यो बिरुवा आफैले लाउनु भएको हो?
हजुर, आफैले नै।
आफै।
हजुर,
ल दिदीबहिनी आफैले लाउनु भएको यो दल भनौँ न।
अहिले जहाँ जहाँ रोपे पनि त्यहाँ त्यहाँ दल त्यही एरियामै राखेको।
हजुर
अनि फुल पनि ताजा ताजा रोप्न पाइयो।
हजुर।
यो चाहिँ अस्तिको दिन रोप्नलाई उखेलेको, अस्तिको दिन सक्नुलाई हिजो।
ए अस्तिको दिन
हजुर, हिजो हामी माथि आठगाछीमा, अस्ति आठगाछीमा बिरुवाहरू बाँकी भएको बेच्न पठाउनु भयो मेयरले, मेयर साहबले।
ए उब्रेको थियो।
हजुर, त्यो बिरुवाहरू चाहिँ रोपिराख्यौँ, अनि त्यही भएर यो बाँकी रह्यो।
हजुर।
आज रोप्दैछौँ यो बिउ चाहिँ।
यो अघिल्लो वर्षको तुलनामा यो वर्ष धेरै नै रोपिएको हो सयपत्री फुल, के लाग्छ?
रोपेको एरिया अनुसार त धेरै नै देखिन्छ,
हजुर।
तर उस्ता उस्तै होला हो, अलिकति अलिकति बढी होला पोहोरको भन्दा।
उस्ता हजुर, पोहोरको भन्दा चाहिँ अलिक बेसी नै हो कि जस्तो हामीलाई चाहिँ लागेको छ।
हजुर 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 हजुर
अब तपाईँहरू रोप्नेहरूलाई विशेष गरी थाहा हुन्छ नि त होइन?
हजुर,
ल यस्तो छ।
अझै बाँकी नै छ, अब रोपिन्छ अब साउनभरि।
कुन कुन क्षेत्रमा रोपिसक्नुभयो थाहा छ पुनम दिदी?
अहिले माछापुच्छ्रेमा रोप्यौँ, अनि निशानेमा रोप्यौँ, श्रमदानद्वारा आठगाछीमा रोपियो।
हजुर हजुर। हो।
अनि अब आज भोलिसम्म यता यो अन्नपूर्ण क्षेत्र सकिन्छ कि भनेर सोच्छ, सकिन्छ सकिँदैन होइन।
हजुर।
अनि त्यो पुल पारी बाटो तल्लोपट्टि माथिल्लोपट्टि रोपियो, त्यहाँ चाहिँ 4 दिन लाग्यो।
ए हजुर। 4 दिन।
हजुर, 4 दिन अब गोड्दै रोप्दै गर्दाखेरि 4 दिन लाग्यो सबैजना हामी तिनै ग्रुप।
ए झारहरू। हजुर।
अनि मकालु पनि रोप्दैछौँ।
मकालु क्षेत्र।
हजुर, मकालुमा रोप्दैछौँ। अब यता सकेपछि मकालु जाने।
ए यो क्षेत्र सकेपछि मकालु क्षेत्र जाने।
हजुर हजुर, यो कञ्चनजङ्घामा चाहिँ त्यही नै बिउ छरेर रोप्नु नपर्ने गरी होइन।
हजुर।
अब त्यहाँ चाहिँ छाप्ने, बाक्लो ठाउँमा छाप्ने, झारहरू उखेल्ने, त्यसरी गर्ने मात्रै हो कञ्चनजङ्घामा चाहिँ।
ए हजुर। कञ्चनजङ्घा क्षेत्रमा।
हजुर, अनि धौलागिरीमा पनि त्यस्तै गऱ्यौँ, आधा चाहिँ अब आधा चाहिँ रोप्नुपर्छ। धौलागिरीमा पनि आधा सक्यो भनौँ न, आधा आधा चाहिँ।
आधा आधा सकिसक्नुभयो। अब यो रोप्ने काम कहिलेसम्म हुन्छ भन्नुभयो?
यो साउनभरि त हुन्छ, यो बिउ नसकिन्जेल त हुन्छ हाम्रो निरन्तर नै।
ए साउनभरि चाहिँ हामी रोप्छौँ भन्दै हुनुहुन्छ।
हजुर, बिउ नसकिन्जेल, अब बिउ छिटै सक्यो भने नै अब साउनभित्रै सक्यो भने साउनमै सकिन्छ होइन।
र
बिउ चाहिँ सकेन भने भदौ पहिलो हप्तासम्म रोप्छौँ हामी।
ए भदौ पहिलो हप्तासम्म होइन रोपिनेछ, तिहारमा ढकमक्क फुलाउने हो।
फुलाउनुलाई कोसिसमा छौँ, अब कतिको सफल हुन्छ है।
हजुर।
त्यो चाहिँ थाहा छैन। हजुर।
यहाँ
हुँदै थियो होइन।
लु यो चाहिँ फुलिसकेपछि मात्रै लाउनु।
रामदाई आउँदै हुनुहुन्छ। यहाँ के कुराकानी भयो भन्ने हो।
हजुर।
बिरुवाहरू छ नि यहाँनिर भर्खर हिजो अस्ति भर्खर रोप्नु भएको, यो चैतको महिनामा रोप्नु भएको बिरुवाहरू छ, मेयरले रोप्नु भएको यो बिरुवाहरू बचाउनु लाउनु भएको छ। यो त चैतमा रोपेको बिरुवाहरू। अनि यहाँनिर सयपत्री यो गएसको फुल,
यो बिरुवाहरू त सार्नु भइहाल्छ, सार्नु त, तर
गएसको फुलहरू तल्लोपट्टिको पनि सबै मासियो होइन, यता पनि अब मासिन्छ, के गर्नु, बिरुवाहरू त जान्छ।
सल्लाह गर्दै हुनुहुन्छ अहिले पुनम दिदी र रामदाई।
तर यो यति बेला त जाग्छ नि त, यति बेला साह्रो भने त
अर्को
हो अहिले त
यो सयपत्री फुल पनि त यत्रो रोपिसक्यो नि, के गर्नु?
ल यहाँ रामदाई
यो कुरो भने चाहिँ पानीले मजाले थिचेर नि हुन्छ, पछि पछि चाहिँ फ्यास्स भइरहेको छ।
हो, यसलाई
अब यो मजाले थिच्यो नि त पानी छिरेर क्या।
अहिले चाहिँ पानी लाउनु परेन भन्दै हुनुहुन्छ रामदाईले। यसलाई
अहिले यसलाई स्थगन गरेर कि म सोध्छु कि
हजुर
यसलाई यो
यहाँ चाहिँ अहिले फुल नलगाउँ, यसलाई चाहिँ सम्याउने भन्दै हुनुहुन्छ।
यति डोजर लगाएर यो लेभल गर्नु पाइयो, त्यसपछि रोप्दा नि हुन्छ क्या, हुन चाहिँ।
हुँदैन हौ, यहाँनिर भल बग्दा फेरि खोल्सी नै बन्छ क्या, यहाँ त नबनाउँदै राम्रो।
हजुर
यसलाई सम्याएर रोप्दा
होइन, ड्रेन गर्ने हो नि अब त, यो त ड्रेन बनाउँदै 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 तल ल्याउने हो,
सम्यायो भने राम्रो त राम्रो हुन्छ होइन। के त पुनम दिदी हुनुहुन्छ।
किनभने यो त अब यति वाल लगाएपछि कि नलगाएको भए हुन्थ्यो होइन।
हो यसलाई सम्यायो भने एकदमै राम्रो।
यो त समय भने एउटा पार्क नै बनाउने हो क्या यहाँ चाहिँ।
ओहो ल, यसलाई सम्याउनको उद्देश्य चाहिँ
एकजना एउटा ग्रुपले मागेको मागेको छ, तर
अगाडि बिहानै आउनुभएको भए बरु के सफा गरिँदैन त, यत्रो सफा गरेर एक रोपेको माथि लाउनु
यहाँ पुनम दिदीले चाहिँ आफ्नो कुराहरू राख्दै हुनुहुन्छ रामदाईलाई। यसलाई सम्याउने भन्दै हुनुहुन्छ रामदाईले चाहिँ। अब यति गरिसकेपछि होइन।
अरू ठाउँ त रोप्नु। अनि यो उसो कुन चाहिँ हो, यो लेमन ग्रास हो?
बित्ता फुट्यो नि अब हाम्रो
हो लेमन ग्रास यो आउँछ दाइ, यो काटे पनि।
लेमन ग्रास।
अनि यो त पैसा हो नि त,
त्यसलाई कसैले वास्ता नगरेर दाइ अहिले मलको रूपमा।
यहाँ मालपारा चाल्न पाएको। यो लेमन ग्रास राँगाको मासुमा कम्ता मिठो हुँदैन।
ओहो चिया खाँदा पनि हुन्छ होइन, रेगुलर चियामा पनि।
यो हाल्नु चाहिँ यसरी यो यो चाहिँ मुनिको डाँठ नि, यो टक्क यस्तोहरू चाहिँ राँगाको मासुमा टक्क गरेर ग्रेभी बनाएर कम्ता मिठो हुँदैन।
ए डन्ठा। ल यहाँ अहिले यो श्रमदान चौतारा माथिल्लोपट्टि चाहिँ सयपत्री फुल रोप्ने काम हुँदै थियो, तर अहिले यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, सम्याउनुपर्छ, त्यसपछि रोप्ने भनेपछि चाहिँ अब यहाँ पुनम दिदीहरू पनि अब के गर्ने त भन्दै हुनुहुन्छ।
यो बिउ अब उता दिउँ हामी पर प्यान्टीमा गएर गोडौँ।
बरु
गोडमेल
उता धेरैजना हुनुहुन्छ नि त, बिउ छिटो रोप्न सक्नुहुन्छ होइन।
अनि कहाँ पनि आराधरनको माथि पनि सफा गर्ने बेला भएको छ है,
सबै सफा गर्नुपर्ने छ।
त्यो बाटोको छेउ क्या धेरै भएको छ। फुल त यहाँ पनि खासै त हुँदैन, किन यो माटो छैन कि।
माग्नु छ नि।
अब यसलाई सम्याएर कि दाइ माटो लगायो कि अनि चाहिँ हुन्छ के।
अब यो बिरुवाहरू कहाँ सार्ने? पहिला फोन गरेर सोधिहाल्नुहोस्।
हो नि, अहिले पनि त बाटो बाटोमा धेरै कुल्चिएकै छ हामीले देख्दाखेरि, तर अब सकेसम्म धेरै रोप्ने
मेयर साहबसँग पहिला कुरा गर्नुपर्छ।
ऊ त पहिरो पनि रोप्छु नि।
भन्ने गर्दै हुनुहुँदो रहेछ। अहिले यहाँ पुनम दिदीहरू अब यहाँको कामलाई चाहिँ थाती राखेर अर्कै ठाउँ जाउँ न त भन्दै हुनुहुन्छ। र यहाँ पुनम दिदीसँग सोध्नु पर्यो, माछापुच्छ्रे क्षेत्रमा सयपत्री फुल त रोपिसक्नुभयो है?
नरोप्नु अरे। हजुर, माछापुच्छ्रेमा त्यो अब पहिलाको गार्डन बगाएर लगो, भित्तामा त्यो रेलिङदेखि माथिल्लोपट्टि र अलिकति तलतिर थियो नि, त्यहाँ चाहिँ रोपिसकेको माछापुच्छ्रे चाहिँ।
हजुर।
अनि उता निशानीमा रोपिसकियो, अब यहाँ अन्नपूर्ण क्षेत्रमा रोपिँदैछ। कञ्चनजङ्घामा चाहिँ त्यो छरेकोमा अब छाँट्ने, झार निकाल्ने, अन्त त्यसपछि सकिन्छ त्यहाँ। मकालुमा पोख्न थालेको छ रोप्दै होइन। अनि धौलागिरीमा पनि आधा सक्यो भनौँ न, अब त्यहाँनिर छरेकोमा छाट्ने हो त्यहाँ पनि, धौलागिरीमा पनि अलिकति बाँकीमा चाहिँ रोप्नुपर्छ बिस्तारै।
र माछापुच्छ्रेको कुराकानी गर्दा होइन, अब त्यो बाढीले मेयर उपमेयर लेखेको बगायो नै है पुरै।
सबै बगायो नि हौ अहिले त, खोला पो बगर पो भयो।
बगर
पहिला पनि अब कति सालमा धेरै वर्ष अगाडि नै बगेको होला त्यो खोला नै थियो होइन, बगरै थियो।
हो पहिले भन्ने होइन कुरा
अलिकति त्यहाँनिर ठुम्का भएकोमा राम्रो ठुम्कामा गोडमेल गरेर सम्याएर त्यहाँनिर गार्डन बनाउन खोजेको, बनाएको पनि थियो होइन।
हो
तर अहिले अब अचानक फेरि खोला धेरै कति वर्ष पछाडि फेरि बाढी ठुलो आएर बगाएर लग्यो। त्यहाँनिर हाम्रो परिश्रम खेर गयो होइन, मन दुख्यो।
है। मन त तपाईँहरू त्यति दुःख गरेर बनाउनु भएको लगभग 2.5 वर्ष होइन मा त्यति भएको थियो होला।
2.5 वर्ष होइन, 2.5 वर्ष भयो र अब चाहिँ हुन्छ होला, अब भइसकेको चाहिँ छैन होला।
अब 2 वर्षमा भनौँ न, 2 वर्षमा त्यत्रो भएको थियो, त्यतिमा त्यत्रो बनाउनु भएको थियो सबैको होइन।
हजुर, 1.5 वर्ष भनौँ न।
त्यहाँ जाँदाखेरि माछापुच्छ्रे क्षेत्रमा
हजुर, त्यहाँ त डाँडामा निस्किनु बित्तिकै वाउ बिहान वाउ भन्ने क्या।
सबैको आँखा के त्यहाँ
अनि ठिक ठाउँमा अब बाटो मुनि पनि पऱ्यो होइन, डाँडाबाट निस्किने बित्तिकै झलस्स देखिँदाखेरि हेर्दाखेरि राम्रो देखिने होइन।
हो
अनि त्यहाँनिर सबैजनाले एक शब्द भए पनि पढेरै जाने व्यक्तिहरू हुनुहुन्थ्यो क्या।
हो
अब कसै कसैले मन मनमा पढ्नुहुन्थ्यो होला होइन, कोही प्रायःले चाहिँ स्पष्ट बाहिरै आवाज निस्किने गर्ने, सुनिने गर्ने पढ्दै जानुहुन्थ्यो। अनि त्यस कारणले अब त्यहाँनिर एउटा पाठशालाको रूपमा पनि एउटा गार्डन बनेको थियो जस्तो लागिरहेको थियो, एकदमै गर्व लागिरहेको थियो।
हो
तर अहिले चाहिँ धेरै दुःख लागेको छ बगेर गएपछि चाहिँ। हजुर हजुर हजुर, एकदमै हजुर।
नमुना नै थियो होइन, नमुना काम भएको थियो। र
त्यहाँनिर माछापुच्छ्रे एरिया भन्ने मेयर साहबले राख्नुभएको थियो। त्यो माछाको त्यो सेम टु सेम नभए पनि यसो अलिकति आकार हामीले पनि अब निकालेको थियो होइन।
माछाको आकार।
त्यो माछाको आकारभित्र मेयर र उपमेयरको नाम पनि त्यहाँनिर एउटा प्लानले कोरिएको थियो होइन।
अब के छ दी, त्यो क्षेत्रमा फेरि त्यस्तो हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ?
त्यहाँ त अब ठाउँ पनि हुनु पऱ्यो होइन, ठाउँ राम्रो भयो भने चाहिँ बनाउन पनि सकिन्छ, ठाउँ नभएपछि त सकिँदैन।
अब त्यस्तै काहीँ बनाउन तपाईँहरूले बनाएर होइन हामीले देख्न पाउँछौँ कि अब त्यो देखियो होइन, त्यस्तो थियो होइन, फोटोमा भिडियोमा देख्न पाइन्छ, अब अहिले बगाएर लगिसक्यो, त्यस्तो थियो भन्ने मात्र कि अब फेरि तपाईँहरूले अब सोच्दै हुनुहुन्छ कि के छ त्यस्तो?
हजुर हजुर हजुर। त्यही त, अब ठाउँ राम्रो भयो भने चाहिँ, पाइयो भने चाहिँ अब सबैजना मिलेर ल फेरि पनि अब पहिलाको यस्तो भयो, बगेर गयो, हाम्रो परिश्रम खेर गयो, फेरि अन्य ठाउँमा त्यस्तै राम्रो ठाउँ पायो भने चाहिँ फेरि सल्लाह गरेर, हामी दिदीबहिनी सल्लाह गरेर फेरि पनि कोर्न सक्छौँ।
हजुर। र त्यो नमुना नै थियो होइन, सबैले अब बिर्सिन सक्नुहुन्न कि त्यहाँ त्यति राम्रो हुँदै थियो होइन।
हजुर हजुर। अलिकति माथि मेयरको केही वर्ड्सहरू छ, अनि उपमेयरको थोरै छ, एक दुईवटा बाँकी होइन। अनि एउटा त्यो मौवाको बोट छ, त्यति नै मात्रै बाँकी राख्यो। धेरै यसपालि चाहिँ कस्तो क्या गहिरिएर खोला बगेर आएको हो, बढेर आएको हो,
हो। र प्रकृतिसँग होइन, प्रकृतिसँग अब भन्नै सकिँदैन कि यो ठाउँमा चाहिँ
साह्रै ठुलो। हजुर हजुर। प्रकृतिको प्रकोप भनेको यही हो, अब रोक्न पनि सकिँदैन, सोच्न पनि सकिँदैन होइन, नआऊ पनि भन्न सकिँदैन, जाऊ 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 पनि भन्न सकिँदैन होइन।
हो।
त्यो अब उसको कति बेला दिन हुन्छ, समय हुन्छ, हामीले भनेर बोलाएर आउने नि होइन, नआऊ भनेर पनि नआउने पनि होइन होइन।
र एकदमै दुःख है, दुःख लाग्छ।
हजुर
तपाईँहरू त अब डेली त्यही क्षेत्रमा काम गरिराख्नु पर्ने हुन्छ झन् होइन, देखिराख्नुहुन्छ।
हजुर
अब हामी त कहिलेकाहीँ रिपोर्टिङ गर्न जाँदा जाने हो, हामीले देख्दा पनि कस्तो त्यो हुन्छ नि अब सधैँ होइन त्यति राम्रो झलक्क जाँदा नै देखिने, अहिले अब बिचमा अब कस्तो
हजुर हजुर। अहिले त जाँदा जाँदा त्यो बगर मात्रै देखिन्छ होइन,
हो। र तपाईँहरूले त अब डेली त्यही
दुःख लाग्छ। दिनमा एकपटक त्यहाँनिर उभिएर हेर्छु होइन, किन यस्तो भयो, यति धेरै मिहिनेत गरेको थियौँ, राम्रो हुँदै जाँदै थियो, बिरुवाहरू बढ्दै जाँदै थियो।
हो।
अब जति ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, त्यति नै कटिङ गर्नुपर्ने सजिलो हुन्छ होइन।
हो।
अब सुरु सुरुमा चाहिँ मिलाउनुलाई अलिक गाह्रो हुन्थ्यो, त्यतिखेर पनि केही दिन पछाडि कटिङ गर्ने मेरो सोच थियो। सोचेको कति 2 दिन 3 दिन बिचमा बगेर गयो। अगाडि 2 दिन अगाडि यतापट्टि अलिक साइडमा बहिनीहरूले सफा गर्नुभएको थियो होइन, गोड्नु भएको थियो।
हजुर।
पानी गएर वारी आएको।
म चाहिँ बिहान आएर दिउँसो मेरो काम थियो र गएको थिएँ, बहिनीहरू दिउँसो आएर गर्नुभएको थियो। अनि अब यो यसलाई कटिङ गर्नु पऱ्यो भनेर सोच्दै थिएँ, तर प्रकृतिले कटिङ गरेर लगिदियो।
ए, तपाईँले कटिङ गर्नै पाउनु भएन।
हजुर हजुर, पाइनँ।
र अब त्यो सबैभन्दा सुरुमा त्यो खबर सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? विशेष गरी
अब दुःख लाग्छ,
पत्यारो लागेन पनि होला है सुरुमा त, अब त्यति ठुल्ठुलो।
आफ्नो आँखाले नदेखिन्जेलसम्म चाहिँ अलि विश्वास चाहिँ नलाग्दो रहेछ होइन। जब आफ्नो आँखाले हेर्न पाइन्छ, हेरिन्छ, त्यसपछि चाहिँ विश्वास लाग्दो रहेछ। युट्युबमा चाहिँ हेरेँ होइन, तर यो हो कि होइन, त्यस्तो बगिने ठाउँ जस्तो त थिएन जस्तो लागिरहेको थियो होइन, थिएन।
हो हो, लगिहाल्ने जस्तो थिएन, किनभने ठुल्ठुलो रुखहरू थियो,
अब त्यसरी बग्छ भनेर थाहा भएको भए त्यहाँ पनि त गेबिङहरू वाल लाएर छेकिन्थ्यो होइन, तर त्यसरी बगेर जाने खालको त्यहाँनिर ठाउँै थिएन नि त।
लाइन थियो। हो
त्यसरी अब पोहोरको साल थोरै मात्रै बाढी आएको थियो, त्यही अनुसारमा चाहिँ अब त्यहाँनिर वाल लाउनुपर्छ भन्ने कसैको नि सोच भएन होइन, कसैको दिमाग पुगेन त्यहाँ। तर अब अचानक प्रकृतिले अब लगिदियो। अब प्रकृतिलाई पनि धन्यवाद नै दिनुपर्छ। उहाँले अब प्रकृतिले पनि त अब जहाँनिर राम्रो ठाउँ छ त्यहाँनिर नै ऊ पनि जान पुग्न मन परेको थियो होला होइन।
हो
सबैले त्यो मन पराएको ठाउँलाई प्रकृतिले पनि मन परायो। म प्रकृतिलाई पनि धन्यवाद दिनुपर्छ।
हो, अहिले त्यसलाई चाहिँ यसरी बुझ्नु भएको छ, त्यो राम्रो कुरा थियो होइन, सबैले मन पराएको र प्रकृतिलाई पनि मन पर्यो, त्यही बाटो हिँड्यो है।
हजुर हजुर, मन परेको। हजुर हजुर, त्यसलाई धन्यवाद नै दिनुपर्छ प्रकृतिलाई पनि।
ल, र विशेष गरी दिदीबहिनीहरूले बनाइदिनु भएको थियो है, त्यति राम्रो र नमुना नै हुँदै थियो त्यो। अब बिरुवा रोप्ने बित्तिकै हुँदैन होइन, समय लाग्छ, बढ्दै थियो, आकार निस्किँदै थियो होइन, र मजाले देखिने भएको थियो।
हजुर, समय लाग्छ। हजुर
सबैजनाले एकपल्ट चाहिँ फोटो खिचेरै जानुहुन्थ्यो कि त्यहाँ, त्यस्तो राम्रो हुँदै थियो।
हजुर
तर पनि अब प्रकृतिसँग कसैको केही लाग्दैन भन्ने सबैलाई थाहा छ। र दिदीबहिनीहरू हुनुहुन्छ अझै पनि राम्रो ठाउँमा होइन, पायो भने हामी गर्नेछौँ, बनाउनेछौँ भनेर कुरा पनि राखिसक्नुभयो।
हजुर
र अहिले चाहिँ विशेष गरी सयपत्री फुलको काम भइरहेको छ र यो सयपत्री यति धेरै रोप्दै हुनुहुन्छ, अब यसको उद्देश्य चाहिँ के?
हजुर। अब तिहारमा लक्ष्मी पूजाको दिनदेखि अब फुल चाहिन्छ होइन, लक्ष्मी पूजा पुज्ने, अनि भाइटिकामा भाइ माइतीहरूलाई पुज्ने सयपत्री फुल चाहिन्छ होइन। अरू बेला पनि फुलको आवश्यकता हुन्छ, तर यो चाहिँ विशेष चाहिँ तिहारको लागि रोप्दैछौँ हामीले होइन। कति फुल छ होइन, धेरै थोरै फुल छ।
ल, पुनम दिदीसँग फेरि म जोडेँ र विशेष गरी यो हाम्रो तिहारलाई लक्षित गरेर होइन, नेपालीहरूको चाड तिहार मा चाहिँ यो विशेष गरी सयपत्री फुल होइन आवश्यक पर्ने हो।
हजुर हजुर हजुर, सयपत्री मखमलको फुलहरू होइन।
मखमल त रोप्नु भएको छैन होला तपाईँहरूले?
अनि अब मखमल माथि कञ्चनजङ्घामा छ बिउहरू होइन, धेरै चाहिँ होइन, थोरै छ।
हजुर।
अनि सयपत्री चाहिँ धेरै छ।
ए, र अब चाहिँ आफै नै फुल रोप्ने होइन र बाहिरबाट आयात नगर्ने होइन, विशेष गरी मेयर हर्क साम्पाङको उद्देश्य होइन, आफै उत्पादन गरौँ, सकेसम्म आफूले नै बिक्री गर्न सकौँ, बाहिरबाट आयात नगरौँ।
हजुर, बिक्री नै गर्नुपर्छ भन्ने छैन है यो फुलमा चाहिँ।
हजुर।
जति अब जसको घरमा होइन खाली जग्गा छ, खाली ठाउँ छ, घर आँगनमा होइन जग्गा कसैको धेरै धेरै जग्गा होला, खाली ठाउँ होइन, कसैको आँगनमा होला, आफूलाई पुग्ने आफूलाई चाहिने फुल आफैले बिरुवा उत्पादन गरेर आफैले त्यो बिउ सारेर रोपेर फुलाएर आवश्यकता अनुसारको चलाउन पाइयो भने चाहिँ किन्नु पनि पर्दैन होइन, बेच्नु पनि पर्दैन।
हो। ओहो।
त्यसरी गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ आफ्नो लागि क्या। आफूलाई कति चाहिन्छ होइन, अर्को ठाउँमा किन्नु पनि नपरोस् अनि बेच्नु पनि नपरोस्।
हो। ए, आफूलाई पुग्ने चाहिँ आफैले उब्जाउँ होइन?
आफैले उत्पादन गर्यो भने चाहिँ कोही कसैलाई दिनु पनि पर्दैन, किन्नु पनि बेच्नु पनि नपर्ने गरी गर्यो भने चाहिँ राम्रो हुन्छ सबैजनाले क्या, प्रत्येकजनाले होइन, प्रत्येक घरमा। अब आउँदो साल एकजना दुईजना माइतीहरू हुन्छ, कसैको एकजना, कसैको तिनजना, कसैको पाँच छजना हुन्छ होइन। त्यही अनुसार नै ठाउँमा खाली ठाउँमा रोपेर फुल उत्पादन गर्यो भने राम्रो हुन्छ होइन, किन्नु पनि परेन, बेच्नु पनि परेन।
हो। ए,
त्यो चाहिँ म चाहिँ भन्छु है। यहाँ चाहिँ त्यस्तै नै अब मेयर साहबले उहाँको अभियान चाहिँ अब आफ्नै ठाउँमा आफैले फुलाएर आफैले चलाउने, किन्नु पनि नपरोस् बेच्नु पनि नपरोस् भन्ने नै उहाँको पनि उद्देश्य होला र नै यसरी हामीलाई फुल रोप्नुपर्छ, डाँडा काँडा बगर खोला बगर पाखा पखेराभरि पहेँलै पहेँलो बनाउनुपर्छ भन्ने अभियान निकाल्नु भएको थियो होइन। त्यही अनुसार नै हामीले पनि रोपिरहेका छौँ। तर कतिसम्म फुल्छ होइन, पोहोर पनि रोपिएको थियो, पोहोर अब कुनै कुनै ठाउँमा फुलेन भने जस्तो होइन।
हो।
अनि अहिले चाहिँ अब फुल्छ कि भन्ने आश छ, अहिले पनि आश गरे भरोसा नपरे भन्ने जस्तै नै होइन, आश चाहिँ गरिरहेको छौँ। अब कतिको फुल्छ होइन।
हो।
झारपात अब उम्रिन्छ, त्यो झारपातले चाहिँ अलिकति डिस्टर्ब गर्छ क्या फुललाई। अब फुल बिरुवा सानो हुन्छ अनि झारपात अब फुलभन्दा छिटो छिटो बढेर त्यसले डिस्टर्ब गरेर बढ्न दिँदैन, त्यहीँभित्रै हराउँछ। त्यही भएर अलिक फुल चाहिँ फुल्न धेरै सक्छ कि सक्दैन थाहा छैन त्यो चाहिँ।
ए ल, गीता दिदी भन्न आइहाल्छ, पुनम दिदी हुनुहुन्छ हामीसँग है। पुनम दिदीले धेरैभन्दा धेरै जानकारी दिनुभयो। माछापुच्छ्रेमा मेयर उपमेयर लेखिएको बगाएर लगिसकेको छ र त्यसबारे पनि कुराकानी गऱ्यौँ। अहिले चाहिँ धमाधम सबैजना दिदीबहिनीहरू सयपत्री फुल रोप्दै हुनुहुन्छ श्रम संस्कृति पार्कमा र त्यसबारे पनि जानकारी दिनुभयो र पुनम दिदीलाई धेरै धेरै धन्यवाद।